सपोर्टर हो भनी भनी खान पर्ने ठाउँ रहेछ भाइ, कस्तो ठाउँ हो।
आमा त्यसो नभन्नु रमाजी, सरलाई त्यस्तो माया गर्छौँ हामी।
मेरा बुढोको हरेक चुनावमा तलब काटिदिन्थे भाइ त्यहाँनिर चुनाव खर्च भनेर।
कसले हाम्रो के अरे चाहिँ अब राजकुमार ढुङ्गानजी पहिलो वडा अध्यक्ष, पछि
उही त हो नि, उही त। अनि म त रिस उठेर कतिचोटि त कराइछु पनि म त, न त्यहाँका वडा अध्यक्षले जितेर न हामीलाई केही, न हामीलाई केही।
अनि हाम्रो कहिले सुन्नु न रमाजी, हजुरलाई कहिले हजुरको श्रीमान हजुरलाई कहिले गलत सम्झेनन् यार, देवराज सर राजकुमार सरले यार, त्यसो नभन्नु न।
ए मेरो कुरा नि हुन्छ त्यहाँ।
ल तपाईँको कुरा त हामी दिनमा हप्तामा चारचोटि गर्नुहुन्छ।
आयामा
तपाईँ त बेस्ट हो नि, हाम्रो त बेस्ट, तपाईँ त बेस्ट।
हो लास्टै भेट हुन्छ नि। पहिला हुन्थ्यो, राजकुमार सरसँग नि हुन्थ्यो, देवराज सरसँग नि हुन्थ्यो।
तपाईँलाई नसम्झेको त दिनै हुँदैन।
अब स्कुलको अध्यक्ष कोही, कोही वडाको अध्यक्ष कोही, के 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 पो छन् त नि हौ।
कहाँ अस्ति त्यत्रो कार्यक्रम भयो तर तपाईँहरूलाई छुटाउनु भएछ, त्यो मिस्टेक गरेँ मैले भनेँ है त्यहाँ नि।
होइन, कहाँको 50 चोटि निम्तो आएको थियो, नगएको।
ठिक आउनु पर्दैन, कस्तो रमाइलो भएको थियो।
हामीलाई त त्यो सानो सानो कार्यक्रममा पनि फोन गरा गरे गर्नुहुन्छ नि, जागिर छुटाएर ठाउँमा कि जाने हो र अनि नगा।
मैले अझै सुन्नु रमाजी, मैले अझै जाने बित्तिकै खोइ यहाँ, खोइ रमाजी खोइ यहाँ मैले देख्न पऱ्यो भनेको मैले कतिचोटि फोन गरेँ सिंह अशोक सर आउनु भएन उहाँ, प्लिज नरिसाउनु भनिरहेको थिएँ मैले, कत्रो तपाईँको त्यहाँ पुरा कुरा गरिरहेको थिएँ।
हामी नगएको। फोन आएको थियो, म्यामले नि, गीता म्यामले नि गर्नुभएको थियो, देवराज सरले नि गर्नुभएको थियो।
आमा गीता म्यामले त यति माया गर्नुहुन्छ यार तपाईँलाई यार रमाजी यार, यस्तो माया।
सबै सरहरू आउनु भएको थियो अरे, पहिला पहिला रिटायर भएको सरहरू नि आउनु भएको थियो अरे, धेरै सरहरू भनेर सुनेको थिएँ। हाम्रो चाहिँ
हो हो हो, सबै आउनु भएको थियो, एकदम मिस गरिरहनु
रमाइलो भएको रहेछ। हामीले त्यसो हेरेको थियौँ पछि, रमाइलो भएको थियो। तर हाम्रो चाहिँ मैले चाहिँ होस् भनेर नपठाएको।
हो नि। तपाईँ आउनु पर्थ्यो, मिस्टेक गर्नुभयो नि यार।
सम्मान कार्यक्रम पनि भएको रहेछ होइन?
तपाईँलाई त अबिर लाएर रातो बनाएर पठाउँथेँ म।
लु भयो हजुर, म 20 रुपियाँको अबिर लाएर भोलि दलदल पार्छु भोलिको सट्टा।
मेरो सम्झना भण्डारी आउनु भएको थियो गायिका पहिलो दिन, अनि रमेश विशी आउनु भएको थियो, गीत गाउनुभयो, रमाइलो भयो।
प्रतिमा दिदी पनि जानुभएको थियो होइन?
पछि लास्ट दिनमा रमाजी, लास्ट दिनमा जानुभएको थियो, म जान पाइनँ अलिक काम विशेषले।
ए अँ, हाई माया, हाई सम्झना।
अनि पहिलो दिन चाहिँ तपाईँलाई धेरै मिस गरेको थिएँ मैले, तपाईँ त्यहाँ सरले पढाउनु भयो अनि रमाजी आ भए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने लाग्यो है, कुरा गरेँ।
म त वर्षमा दुई तिनचोटि त जान्थेँ पहिला त।
तपाईँ आउनु पर्थ्यो नि। अनि हाम्रो 7 नम्बरको वडा चिन्नुहुन्छ नि बद्री जमघटे,
हजुर।
उहाँले पनि मिस गर्नुभएको थियो।
म त वडा अध्यक्षहरूले, स्कुलका अध्यक्षहरूले मिस गरिरहनु। ल मैले पनि धेरै धेरै सम्झ्या भनिदिनु। देवराज सर त एकदम मिलनसार मान्छे हो नि त मेरो, अब हाम्रो सरको त जिग्री पनि हो।
हो हो हो, एकदम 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 गुड, एकदम।
ल सबैलाई, राजकुमार सरलाई, देवराज सरलाई, सबैलाई सम्झिएको थिएँ भनिदिनु।
त्यो रमाजी हजुरलाई एउटा कुरो जानकारी गराइहालेँ, त्यो जुन झोलुङ्गे पुल तर जानुभयो नि हजुरहरू,
हजुर।
त्यहाँ अहिले पक्की पुल पर्ने भयो नि।
ए हो र, नत्र भने जहिले पनि त्यो खोलाबाट बाइक लाँदा मेरो खुट्टा भिजेर जुत्ता भिज्थ्यो।
आमा पुल पर्यो, हाम्रो शालिग्राम जमकटेल सरले चाहिँ शिलान्यास गरेर पुरा चाहिँ त्यहाँ पुल पर्यो, त्यही दिन उद्घाटन गरेर, उद्घाटन भन्न आयो फेरि त्यहाँ जुन पुल परेको पैसाहरूको सबै कुराकानी गरेर उ गर्नुभयो, जनता सबै खुसी छन्।
अनि मन्त्री भएपछि त्यति नै काम नगरे के भयो त आफ्नो गाउँमा?
गर्नुभएको छ, सबै गर्नुभयो, राम्रै छ अहिलेसम्म रमाजी।
अन्त त्यहाँ चाहिँ
लौ न एकचोटि आउनु न धादिङ, सरलाई लिएर आउनु न, मलेको माछा म कस्तो मजाले खुवाउँछु हजुरहरूलाई, लौ न रमाजी।
लौ न लौ लौ, ओहो लु सर, ल अब आउँला बिस्तारी, अब छुट्टीको बेलामा आउँला।
मिलाएर आउनु बरु हजुरलाई म मेरो हजुरको उसमा कमेन्ट बक्समा मैले म्यासेज नम्बर दिइरहेको हुन्छु, फोन गर्नु। हजुरलाई मलेको कमेन्ट गरिरहेको हुन्छु नि मैले, फेरि हजुरले गर्नु भएको छैन फेरि।
होइन, धेरैचोटि सर होइन, स्कुलबाट धेरैचोटि इन्भाइट आइसक्यो म्यामहरूले। उहाँ हाम्रो गीता म्याम के त उहाँ हेड मिस, उहाँले पनि फोन गरिराख्नुहुन्छ हरेक सानो सानो कार्यक्रममा नि सम्झिनुहुन्छ।
हो हो हो,
सर म्यामहरूले धेरै नै मिस गर्नु।
गर्नुहुन्छ नि एकदम।
उहाँलाई चाहिँ फेरि यही बेलामा फोन आउँछ अरे, यी पार्टीका मान्छेहरूले पनि हैरान बनाइसक्यो भनेका।
अनि त्यसपछि
फोन उठाउनु, फोन उठाउनु।
हेलो।
सम्म चाहिँ अस्तिसम्म काङ्ग्रेसमा भोट हाल्ने भन्दै मसँग डिस्कस गर्ने, अहिले चाहिँ होइन भन्ने।
कसम यार।
कसले त्यसो गर्यो?
आयामा, यो दाइसँग मेरो ट्याग मिल्दैन क्या।
को रमाजी?
यहीँको चिन्नुहुन्छ तपाईँले हाम्रो एरियाको मान्छेहरूलाई?
चिन्छु भन्नु न यार, म को चिन्नु?
राज दाई क्या, राज दाई
हे तेरि, सब चिन्छु।
खालि काङ्ग्रेसमा भोट हाल्छु भन्ने, आज चाहिँ रापरमा हालेँ मैले त भोट भन्ने हेर्नु न आज त फेरि।
अनि के अरे सन्जु रिजाल चिन्नुहुन्छ नि, मेरो छोरी तपाईँ घरमा बस्ने।
मेरै घरमा बस्ने हो, तल भाडामा किन चिन्ने त?
मेरो छोरी हो नि फेरि।
कुरा गर्दै थिइन्।
भाडा कम लिनु।
धेरै छैन उनलाई, 5000 मात्र एउटा रुमको।
कति रे?
5000। अलि सस्तो होइन त, काठमाडौँमा 5000मा रुम आउँछ त?
आउँदैन। एउटा फ्ल्याटै हो,
एउटा कोठो।
एउटा कोठो जम्मा।
ओ यहाँ तल कमेन्ट कुदाउन आइसकेछ। सन्जु आयामा हँसाए भगवान्, यिनी पनि भोट हाल्न पुगिछिन् भाइ, के गर्नु गाह्रो।
लेख्नु भन्नु के लेख्दैन लिनु भन्नु।
मेसेज गरिरहेको छु मेरो छोरी।
भाडा नि छोरी छ कम लिनु भन्ने हो त।
कोनि है, यस्तो ठुलो ठुलो मान्छे भएपछि यसो 1-2 वर्षको यसो टक्क हालिदिनु छैन छोरीको लागि।
लेख्दैन लेख्नु
छोरीको माया त जहिले नि हुन्छ नि यार, मेरो सन्जु छोरी।
यहाँ आएर मच्ची मच्ची गफ भन्नु।
सन्जु फेरि पुरा मेरो लाइभ हेरेर बसेर छ। तिमी कहिले आउने सन्जु काठमाडौँ?
गर्नु न, म सानीलाई कुरो नलाई कहाँ छोड्छु र त।
यहाँ मेसेज गरिरहेको छु मलाई छोरीले, पढ्नु तपाईँलाई।
भोलि बिहानै आउँछु म।
भोलि आउने? कहाँ छौ, माइतमा कि घरमा?
माइत छु माइत।